मर्यादित व्यवसाय प्रविधिमा सहकारी भन्ने मूल नाराका साथ 65औं सहकारी दिवस
फार्मिङ चाहिँ राम्रो छ है त। यहाँ यो रहेछ
मनाइँदैछ। यसै क्रममा विभिन्न सङ्घ संस्थाहरूले सहकारीका विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्।
यता रहेछ एभोकाडो। यहाँ एभोकाडोको प्लमिङ पनि गरिएको रहेछ।
सहकारी दिवस मनाउने क्रममा रक्तदान कार्यक्रम, टोल सरसफाइ कार्यक्रम, विभिन्न अन्तर्क्रिया कार्यक्रम मार्फत
खास यहाँ प्रमुख खेती चाहिँ फलफुल खेतीमा कागती छ।
विभिन्न सहकारी सङ्घ संस्थाहरूले सहकारी दिवस मनाइरहेका छन्।
कागतीका बुट्टाहरू राम्रा छन्। सिम्बु पनि लगाइएको रहेछ।
यसै क्रममा हामीले पनि 65औं सहकारी दिवस मर्यादित व्यवसाय प्रविधिमा सहकारी भन्ने मूल नारालाई आत्मसात गर्दै सहकारी दिवस मनाउने क्रममा
धन्यवाद। अन्तर्राष्ट्रिय सहकारी दिवस 65औं सहकारी दिवस
कसरी
व्यावसायिक
मर्यादित व्यवसायलाई मर्यादित बनाउन सकिन्छ भन्ने अभिप्रायले
भन्ने नाराका साथ
कृषि पेसालाई, पर्यटन व्यवसायलाई
सहकारी दिवस पालन भएको छ। त्यही मर्यादित व्यवसायका किसानसँग फिल्डमै
प्रविधि र मा कसरी जोड्न सकिन्छ, कि कृषि पेसालाई मर्यादित कसरी बनाउन सकिन्छ भनेर प्रत्यक्ष किसानहरूसँग जोडिँदै किसानहरूको फिल्डमै पुगेर किसानहरूको फर्ममै
रोजगार चुनौती
अवलोकन गर्दै फर्ममा देखिएका समस्या, फर्मका कमी कमजोरीहरू, फर्मलाई सुधार्न सकिने क्रियाकलापहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्दै कृषि पेसालाई कसरी मर्यादित र दिगो बनाउन सकिन्छ
पानी यही समस्याको समाधान गर्ने क्रममा गत साल
र कृषिलाई पर्यटनसँग जोड्दै
प्रधानमन्त्री कृषि आधुनिक
एग्रो टुरिज्मलाई कसरी विकास गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्न हामी पोखरा 31 बेगनासका विभिन्न फर्महरूमा अवलोकन गर्ने क्रममा छौँ। यसै क्रममा आज पोखरा 31 बेगनास सिमल डाँडा स्थित एउटा कागती फर्ममा हामी पुगेका छौँ, जुन फर्म यहाँका स्थानीय पूर्णबहादुर गुरुङले सञ्चालन गर्नुभएको छ।
हरेक व्यवसाय हरेक रहेको जमिनमा यही मोडल
यो करिब 5 रोपनी क्षेत्रफलमा फैलिएको छ।
व्यवसाय नेपालको कृषि, नेपालको अर्थतन्त्र।
यहाँ कागती लगायत एभोकाडो र अन्य फलफुलका बिरुवाहरू रोपिएका छन्। यो फर्म 4 वर्ष अगाडिदेखि सुरुवात भएको हो। गत साल पनि हामी यस फर्ममा आएका थियौँ।
जय कृषि,
हामी आउने क्रममा यहाँ किसान पूर्ण गुरुङ लगायतका कृषि श्रमिकहरूले फलफुलका बिरुवा, कागतीका बिरुवा, गोडमेल र मलजलको व्यवस्थापन गर्दै हुनुहुन्थ्यो।
जय कृषि, जय सहकारी है। अहिले मल हाल्न
त्यति बेला यहाँ पानीको सिँचाइ सुविधा थिएन। उहाँहरूले गाग्रीमा पानी बोकी बिरुवामा सिँचाइ गर्दै हुनुहुन्थ्यो। यिनै समस्याहरूलाई समाधान कसरी गर्न सकिन्छ भन्ने विषयमा विभिन्न निकायहरूसँग छलफल र समन्वय गर्ने क्रममा कास्कीमा रहेको प्रधानमन्त्री कृषि आधुनिक परियोजना कास्कीको पहल र समन्वय र सहयोगमा यस फर्ममा रूपातालबाट सोलर लिफ्टबाट सिँचाइको व्यवस्था भएको छ र अब यस फर्ममा सिँचाइको कुनै समस्या छैन अनि निरन्तर रूपमा सोलर सिस्टमबाट सिँचाइको व्यवस्था भएको छ र यो फर्म नमुना फर्मको रूपमा देख्न सकिन्छ।
सबै गोडमेल। प्लमिङ गर्ने
पोखरा 31 बेगनासमा को आँगनमा रूपा, बेगनास र मैदी तालहरू रहेका छन् भने पोखरा 31 बेगनासको पहाडी भेग पुरै सुक्खा अवस्थामा छ, जहाँ सिँचाइको यो पहाडी क्षेत्रको जमिनमा सिँचाइको कुनै सुविधा छैन भने अगाडिको भागमा तालमा पानी टलक्क टल्किएको देख्न सकिन्छ। सो पानीलाई यसरी नै यो फर्ममा जसरी सोलर सिस्टमबाट सिँचाइको व्यवस्था गरिएको छ, त्यसरी नै हरेक फर्ममा, हरेक किसानको जमिनमा, हरेक टोलमा सोलर सिस्टमबाट रूपा, बेगनास र मैदी तालको पानीलाई लिफ्टिङ गरी सिँचाइको व्यवस्थापन गर्न सकिएमा पोखरा 31 बेगनास एग्रो टुरिज्मको क्षेत्रको रूपमा विकास गर्न सकिनेछ भन्ने एउटा गतिलो उदाहरणको रूपमा यस फर्मलाई लिन सकिन्छ।
28, 31। अगाडि दुईटा तालहरू छन् तर माथिल्लो तालको अभावले पानी
यो फर्मबाट हामीले एउटा पाठ सिक्नु जरुरी छ।
छ।
पोखराको 31 बेगनासको खेतीयोग्य जमिन जहाँ सिँचाइको अभावले बन्जर बनेको छ, यो क्षेत्रमा रूपा, बेगनास र मैदीतालको पानी सोलर सिस्टमबाट
त्यो पानीको समस्यालाई सहज रूपमा प्रविधि प्रयोग गरेर समाधान मोडल
सिँचाइको व्यवस्था गरी कृषिलाई आधुनिकीकरण, मर्यादित र
यसरी हरेक भेगमा
प्रविधियुक्त बनाउन सकिन्छ। यो कृषि पेसालाई मर्यादित र व्यवस्थित गर्न सकियो भने यहाँ त्यसलाई सँगसँगै पर्यटनलाई जोड्न सकिन्छ र पोखरा 31 बेगनासलाई एग्रो टुरिज्मको हब बनाउन सकिन्छ भन्ने एउटा नमुनाको रूपमा यो फर्मलाई लिन सकिन्छ।
सिँचाइ अनुसारले किसानहरूले सभामुखले
यसको लागि स्थानीय निकाय, वडा कार्यालय, नगरपालिका, प्रदेश सरकार र केन्द्रीय सरकारले विशेष पहल गर्नुपर्ने देखिन्छ। यसको लागि विभिन्न सङ्घ संस्थाहरू, सहकारी संस्थाहरू, एनजिओ, आइएनजिओहरू, राजनीतिक दलहरूले विशेष पहल र भूमिका खेल्नुपर्ने देखिन्छ। यसरी कृषि पेसालाई सिँचाइसँग जोड्न सकियो, प्रविधिसँग जोड्न सकियो भने र यहाँको जल, जङ्गल, जमिन र जनशक्तिलाई व्यवस्थापन गर्न सकियो भने पोखरा 31 बेगनास
किसान सञ्चालन गरेको
एग्रो टुरिज्मको हबको रूपमा विकास गर्न सकिन्छ भन्ने ठहर हाम्रो छ र यसलाई व्यवस्थित गर्न र
यसलाई।
सञ्चालन गर्न हाम्रो सहकारी संस्था मार्फत विभिन्न सरकारवाला निकायहरूलाई हार्दिक अनुरोध गर्दछौँ। हस्त, धन्यवाद।